दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले आज बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो चलचित्र आज पहिलो दिन नेपालभरि कति हलमा कति सोका साथ प्रदर्शनमा आएको थियो, चलचित्रले बक्स अफिसमा आज मर्निङ र डेको सोमा साथै यति बेला इभिनिङ र नाइट सोमा पनि चलचित्रले कस्तो अकुपेन्सी दर्ज गराइरहेको छ र चलचित्रको 5 बजेपछि इभिनिङ र नाइट सोको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज फिल्मले कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ अथवा तपाईँहरू पनि अभिनेता विराज भट्ट, सुशील श्रेष्ठ साथै आयुष सिंह ठकुरीको डाई हार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्म आज चैत्र 27 गतेबाट देशभरको मल्टिप्लेक्समा 199 भन्दा बढी सो प्राप्त गरेको छ। सिंगल स्क्रिन पनि जोड्दा फिल्मले 200 भन्दा बढी सो प्राप्त गरेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मातामा उपेन्द्र शाही र श्वेता विमली छन् भने फिल्मको कार्यकारी निर्माताहरूमा किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनार छन्। चलचित्रको सहनिर्माताहरूमा तेजराज चटौट, त्यसैगरी दमन बहादुर चन्द रहेका छन्। चलचित्रको क्रिएटिभ निर्मातामा मोती कार्की छन् भने लाइन निर्मातामा राजेन्द्र आचार्य छन्। मानकृष्ण महर्जनले खिचेको यो चलचित्रलाई बन्दे प्रसादले सम्पादन गरेका हुन्। फिल्ममा बाबुल गिरी, अर्जुन पोखरेल, एसडी योगी र नवाज अन्सारीको सङ्गीत छ। चलचित्र प्रदर्शन हुन अगावै फिल्मको विशेष गरी धागोले बाटेको र हुम्लाको लिमी बोलको गीतले दर्शकहरूमा राम्रै हाइप क्रिएट गरेको थियो। त्यसैमाथि फिल्मको टिजर र ट्रेलरले पनि दर्शकमा हाइप अझै उचाइमा पुर्याएको थियो। तर बक्स अफिसमा यो फिल्मले हाइप अनुसारको एडभान्स बुकिङ भने गरेको थिएन। हुनसक्छ फिल्मको बुकिङ पनि ढिलो सुरु भयो, त्यसै कारणले यो फिल्मले बक्स अफिसमा एडभान्स बुकिङ ठिकठाकको मात्र गरेको अथवा जति हुनुपर्ने हो त्यतिको नगरेको। यो चलचित्रलाई भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरणमा ल्याएको छ। झन्डै 2 घण्टा 36 मिनट 54 सेकेन्ड लामो यो फिल्मले PG certificate प्राप्त गरेको छ। यो चलचित्रले आज प्रदर्शन हुनु अगावै सोल्ड आउट टिकटबाट लगभग त 7-8 लाख हाराहारीको मात्र एडभान्स बुकिङ गरेर मैदानमा उत्रिएको थियो। यो चलचित्रले आज मर्निङको सोमा लगभग त 20 देखि 25 प्रतिशतसम्मको ओभरअल अकुपेन्सी दर्ज गराएको थियो भने दिउँसो आइसके पश्चात 30 देखि 35 प्रतिशतको अकुपेन्सीमा फिल्म चलेको थियो। अब हामी चलचित्रको इभिनिङ र नाइट सो यानि कि 5 बजेपछि रात्रिकालीन र इभिनिङ सोका एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
सिने रोयलमा 5 बजेको सो छ, त्यतिको बुकिङ भइरहेछ। अर्को 6 बजेको सो छ, 6 बजे नि यतिको बुकिङ गरिरहेछ। अर्को राति 9 बजेको छ, नाइट सो छ। चलचित्रले यहाँ पनि यतिको गरिरहेछ भने क्युएफएक्स सिभिलमा 7:15 छ इभिनिङ सो, यतिको गरिरहेछ क्युएफएक्स सिभिलमा पनि जे होस्। अर्को छ क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 5 बजेर 15 मिनटको सो, यतिको बुकिङ छ यहाँ। अर्को 8:15मा छ त्यहीँ इटहरीमै, यहाँ खाली छ। अर्को बिग मुभिजमा 5:30 बजेको सो छ, यहाँ यतिको बुकिङ भइरहेछ भने 8:30को सो छ बिग मुभिजमै, यहाँ पनि अलि बढी नै बुकिङ भइरहेछ। अर्को एफक्यू सिनेमाज 5:30 फास्ट फिलिङमा छ। अर्को 7:45मा छ एफक्युबमा, यतिको भइरहेछ लगभग। यहाँ पनि फास्ट फिलिङ जान्छ होला त्यति बेलासम्म। 6 बजे छ क्युएफएक्स सिनेमाज सिजी मलमा, यहाँ यतिको भइरहेछ। अर्को 9:15मा छ सिजी मलमै, यहाँ पनि यतिको भयो दुई चारवटा फट्टाफुट्ट। क्युएफएक्स लभिङमा 7:30को सो छ, यहाँ यतिको छ, राम्रै छ। क्युएफएक्स सिटी स्क्वायर मलमा छ चलचित्रको 6:15को सो यतिको भइरहेछ। अर्को छ क्युएफएक्स सिटी स्क्वायर मलमा 9:30को सो, 9:30को सोमा पनि यतिको भइरहेछ बुकिङ। अर्को छ एसटिएस सिनेमाज धनगढीमा 8 बजेको सो छ, 8 बजेको सोमा यतिको बुकिङ भइरहेछ। 7 बजे छ क्युएफएक्स वान स्टप बिर्ता मोडमा, यतिको बुकिङ भइरहेछ। अर्को छ क्युएफएक्स राइजिङ मलमा 8:45को सो, फिल्मले 8:45को सोमा यतिको बुकिङ गरेको छ लगभग। अनि सेन्ट्रल मल्टिप्लेक्समा 5:30को सो छ, यहाँ पनि यतिको भइरहेछ। फ्रेन्ड सिनेमाज इलाममा 5:15को सो, यहाँ यतिको छ भने अर्को 8:15मा छ फ्रेन्ड सिनेमाज इलाममा, यतिको छ। जिएसएफ सिनेमाजमा 7 बजेको सोमा यत्तिको भइरहेछ। मिड टाउन सिनेमाजमा राति 8 बजेको सो छ, यहाँ यत्तिको छ भने आइएनए एनबी सेन्टरमा 5:15 बजेको सोमा यत्तिको छ। 8:15 बजे रातिको सोमा खाली छ। 5:30 बजेको वान सिनेमाज न्यू बानेश्वरको सोमा यत्तिको भइरहेछ। 8:30 बजे रातिको सोमा यत्तिको भइरहेछ। वान सिनेमाज कालीमाटीको 5 बजेको सोमा यत्तिको छ भने राति 8 बजेको सोमा अझै राम्रो हुनुपर्छ, यत्तिकै रहेछ बराबर। इन्फिनिटी मुभिजमा 5 बजेको सो छ साँझ, यत्तिको छ। साँझ 7 बजेको सो इन्फिनिटी मुभिजमा यत्तिको छ। साँझ 7 बजे किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ। क्युएफएक्स भक्तपुरमा पनि फिल्मले लगभग त यत्तिको गरिरहेछ 5:30मा। अर्को राति 8 बजे क्युएफएक्स भक्तपुरकै सो छ, यहाँ भने फिल्मले लगभग यत्तिको बुकिङ गरिरहेछ। त्यसै गरी अर्को आइएनएस सिनेमाज विश्व ज्योतिमा 5:15 बजेको सोमा यति छ भने राति 8:15 बजेको सो खाली छ। त्यसै गरी आइएनएस सिनेमाज लोत्सेमा 5:15 बजेको सोमा यत्तिको छ भने राति 8 बजेको सोमा यत्तिको छ। क्युएफएक्स सिनेमाज ट्रेड मलमा 5:45को सो यत्तिको भइरहेछ। अर्को त्यही ट्रेड मलमै राति 9 बजेको नाइट सो छ। नाइट सोमा फिल्मले जम्मा दुईवटा सोल्ड आउट गरेको छ। अनि अर्को चाहिँ हाम्रो पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 5 बजेर 20 मिनटको सो छ, यहाँ यत्तिको छ। अर्को छ 6:45मा राति, यहाँ पनि यत्तिको भइरहेछ। जे होस्, सिटी सिनेमामा 5:30को सो छ खाली। बिएसआर मुभिजमा 5 बजेको सोमा यत्तिको बुकिङ छ भने 7:30को सोमा हेरौँ, यहाँ पनि यत्तिकै छ। लगभग त रञ्जना सिनेप्लेक्समा 5 बजेको सो प्राप्त गरेकोमा दुई चारवटा भइरहेछ। राति 8:15को सो छ नाइट सो, यहाँ चाहिँ रिजर्भमा मात्र रहेछ। इलाइट सिनेमाजमा राति 8 बजेको सो यत्तिको भइरहेछ। आइएनएस सिनेमाज बुटोल 7:45को सो यहाँ यत्तिको गरेको छ फिल्मले लगभग त। फ्रेन्ड सिनेमाज धरानमा छ राति 8:45को सो, यहाँ पनि ठिकठाक छ। काउसती सिनेम्याक्समा 5:40को सो छ, यहाँ पनि यत्तिको गरिरहेछ। अर्को छ क्युएफएक्स बुटोलमा 6:15को सो, यो पनि यत्तिको भइरहेछ। अर्को छ सिडिसीमा 5:45को सो, यहाँ नि अब रिजर्भमा मात्रै छ। 7:30मा छ सिडिसीमै, यहाँ नि रिजर्भमा मात्रै छन्। फ्रेन्ड सिनेमाज बुटोलमा राति 8:15को सो छ, यहाँ यत्तिको भइरहेछ। शुभकामना सिनेमाज बनेपामा 5:30 बजेको सो यस्तो राम्रो हुँदै गइरहेछ। बामेल सिनेमाजमा राति 8 बजेको सो खाली छ। डिएम सिनेमाजमा साँझ 6 बजेको सो 3टा बुकिङ भइरहेछ। ओम्याक्समा 6 बजेर 1 मिनटको सो इभिनिङ सोमा यत्तिको बुकिङ छ। क्युएफएक्स एपेक्स मल दमौलीमा 6:30को सो यत्तिको भइरहेछ यहाँ। अनि 7:15मा छ क्युएफएक्स एपेक्स मल दमौलीमै यत्तिको भइरहेछ। अर्को 6:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, यहाँ यत्तिको भइरहेछ। आइएनएस सिनेमा सिमेरामा 6:30को सो यस्तो छ खाली। क्युएफएक्स जलमा नारायणगढमा छ 6 बजेर 30 मिनटको सो, यसमा फिल्मको कस्तो छ हेरौँ, यहाँ पनि राम्रै हुँदैछ। अनि त्यसपछि अर्को डिएमएक्स सिनेमाज साँझ 6:30को चाहिँ फास्ट फिलिङमा छ, जे होस् यी तपाईँहरू देख्न सक्नुहुन्छ। क्युएफएक्स छायामा छ 6:45को सो, दुईवटा सोल्ड आउट छ। बिएफएक्स सिनेमाजमा 6 बजेको सो यत्तिको भइरहेछ। 8:50को सो छ अर्को भिएफएक्स सिनेमाज दाङमै यत्तिको छ। त्यसै गरी ओएसिस सिनेमाजमा साँझ 6 बजेको सोमा 3टा बुकिङ छ भने आइएनएस सिनेमाज देवचोलीमा 6:30 बजे खाली छ। अनि हिमायत सिनेमाजमा छ 6 बजेको सो, 3टा बुकिङ छ। एसके सिनेमाजमा 5 बजेको सो छ जहाँ खाली नै रहेको छ भने अन्तिम सो 7:45मा एसके सिनेमाजमै छ। यो चाहिँ रिजर्भमा मात्रै बुकिङ भइरहेको छ।
दर्शकबिन देखिसक्नुभयो तपाईहरुले चलचित्रको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ कतिपय हलमा ठिकठाकको बुकिङ भएको छ भने कतिपय हलमा फाटोफुटो बुकिङ छ। केही हल भने खाली नै रहेको छ भने कतिपय हलहरू फास्ट फिलिङमा गइसकेको छ। सो सुरु हुन अझै समय रहेका सोहरूमा अझै बढ्ने अनुमान गर्न सकिन्छ। चलचित्रले डेमा र मर्निङको सोमा भन्दा राम्रो अकुपेन्सी फिल्मले इभिनिङ र नाइट सोमा लिने देखिन्छ। ओभरअल अकुपेन्सी लगभग त 40 देखि 50% फिल्मले लिने देखिन्छ। केही हलमा भने फिल्मले 40 देखि 50% सम्मको ओभरअल अकुपेन्सी पनि लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज पहिलो दिन ठिकठाकको 20 देखि 30 लाख हाराहारीसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। यद्यपि चलचित्रका वितरक गोविन्द साईले भने मिडियामा आएर लगभग 1 करोड हाराहारी छुन्छ कि पनि भनेका छन्। अब उनको हिसाबको कुरालाई मान्ने हो भने त बलिदान ताका पनि उनले पहिलो दिन उक्त चलचित्रले लगभग त 2 करोड 14-15 लाखको ओपनिङ गर्ने प्रक्षेपण गरेका थिए। यद्यपि उक्त चलचित्रले पहिलो दिन 58 लाखको मात्र ओपनिङ गरेको थियो। यो हिसाबले उनको आकलन राम नाम सत्यमा 1 करोड छ भने अब त्यसको 4 भागको 1 भाग भनेको अब त्यही 25 लाख जति हो। यद्यपि चलचित्रले बक्स अफिसमा म्याक्सिमम कमायो भने आज पहिलो दिन 30 देखि 40 लाखसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।